आमा भन्न सजिलो, आमा भन्न सजिलो, तर आमा बन्न धेरै गाह्रो छ बहिनी। तपाईँले भन्नुभएको मेरो सन्तानले बुझ्ने गरी, मन छुने गरी भनिदिनु होला भन्ने कुरा न म सन्तानको पक्ष लागेर बोल्ने हो, न आमाको पक्ष लाएर बोल्ने हो। जे यथार्थ हो, जे सत्य हो, म त्यही बोल्ने हो। तपाईँका सन्तानले तपाईँलाई हामीलाई जन्मा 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 हामीलाई जन्मा भनेका थिएनन्। श्रीमान श्रीमतीको पिरिम, एन्टरटेनमेन्ट यस्तै चिजले सन्तान जन्माउने हुन्, सन्तान जन्मिने हुन्। ती सन्तानको के गल्ती थियो? ती सन्तानले तपाईँलाई जन्माऊ भनेका थिए र थिएन नि त। तपाईँले जन्माउनु भएको, यो संसारमा ल्याउनु भएको हो। तपाईँ आफ्नो तर्फबाट तपाईँ सोचिरहनु भएको छ, मैले दुःख पाएँ, मेरो लोग्नेले दुःख दियो, अनि मैले सन्तान छोडेर हिँडेँ, आज सन्तानले बुझ्दैनन्। त्यही तपाईँको सन्तानले पनि भन्छन्, आमाले हामीलाई यसरी छोडेर हिँडी, आफ्नो मजाको लागि, आफ्नो एन्टरटेनमेन्टको लागि। तपाईँले छोडेर हिँडेपछि त्यो सन्तानलाई कस्ता कस्ता कुरा त्यो हजुरआमाले भन्यो होला, त्यो सौतेनी आमाले भन्यो होला, त्यो आफ्नो बुबाले भन्यो होला, कति दिमागमा कस्ता कस्ता गन्दा भद्दा भद्दा शब्दहरू उनीहरूको दिमागमा रह्यो होला। तपाईँ आमा भएर महसुस गर्नु भएन। चित्त तपाईँको दुख्ला, मलाई फरक पर्दैन तपाईँको चित्त दुखे, सत्य जे हो त्यो बोल्नुपर्छ। तपाईँ मैले दुःख गरेर जन्माएँ, यही हुन्छ क्या हामी आमाहरूको, मैले जन्माएँ, मैले पढाएँ, मैले लेखाएँ, मैले खुवाएँ, तर मेरो सन्तानले मलाई गरेन। स्वार्थी आमा हो, स्वार्थी आमा हो त्यो आमा जहाँ मैले छोरा सन्तानलाई जन्माएको मेरो हिसाबले हुनुपर्छ भन्ने आमा संसारको सबैभन्दा स्वार्थी आमा हो। सन्तान तपाईँलाई चाहिएको थियो अनि तपाईँले जन्माउनु भएको। सन्तान नजन्मेको भए तपाईँलाई थारी आइमै भन्थे, अनेक नामले तपाईँलाई भन्ने गर्थे, अनेक नाम उपनाम दिन गर्थे। सन्तान जन्माएपछि तपाईँ आमा बन्नुभयो। आमा बन्न सजिलो, आमा भन्न सजिलो र बनेर त्यसलाई व्यवहारमा लागू गर्न धेरै गाह्रो। तपाईँ जस्तो पीडा सबैले भोगेकै हुन्छ। सहजता त कहिले हुँदैन। आफ्नो पीडा मात्रै पहाड लाग्छ के मान्छेलाई, बुझ्नुभयो? सबैलाई आफ्नो पीडा पहाड लाग्छ, अरूको चाहिँ सानो लाग्छ। म तपाईँको पक्ष लिएर बोल्दै बोल्दिनँ। तपाईँले सन्तानलाई अधुरो छोड्नु हुँदैन थियो। तपाईँ भगौडी आमै हो भन्छु म। सन्तानको पक्षमा उभिएर हेर्नु त, तपाईँ हिँडेपछि कस्तो कस्तो परिस्थिति त्यो सन्तानले भोग्नु पर्यो। म अरूको लागि बाँच्दिनँ, अब मर्नै पर्छ, जे गर्नै पर्छ, म सन्तानको लागि गर्नुपर्छ, सन्तानको लागि उभिनुपर्छ भन्ने सोचेर त्यही घरमा गरी खानुभएको थियो भने आज त्यही सन्तानले मेरी महान आमा, जहाँ यस्ता सङ्घर्ष देखेर पनि मेरी आमाले खाइन् भन्ने हुन्छ। जब तपाईँका सन्तानले बुझ्ने बेला भयो, तपाईँका सन्तानले तपाईँको पीडा देख्ने बेलामा तपाईँ हिँडिदिनु भयो। भन्छ नि त्यसको बाउले त जहिले हरेक दिन बाउले भन्न थाल्यो, तेरी आमा भगौडी हो, तेरी आमा यस्ती हो उस्ती हो। सन्तानले विश्वास गरे। अनि तपाईँ आएर तपाईँको कुरा के सन्तानले बुझिदिनु पर्ने? तपाईँले सन्तानको बुझ्नुभयो? संसारमा बरु बाउ मर्दाखेरि सन्तान टुरो हुँदैन, आमाले छोड्यो आमा मर्यो भने सन्तान टुरो हुन्छ भन्ने यो हाम्रा आमाहरूले भनेको कुरा तपाईँको माइन्डमा पनि होला। मैले यिनीहरू यो छोडेर हिँड्यो भने यिनीहरूको भविष्य, यिनीहरूको जिन्दगी के हुन्छ होला, म छोड्नु हुँदैन भन्ने तपाईँको दिमागमा आएन? अनि तपाईँ भन्नुहुन्छ मेरा सन्तानले बुझेनन्। सन्तानले पनि त भन्छन् नि मेरी आमाले पनि बुझिन भनेर। सङ्घर्ष गर्नुपर्छ। आमा त्यसै भगवानको रूप भनेको होइन। एकतर्फ भगवान, एकतर्फ आमा छ भने भगवानलाई नझुक तर आमालाई झुक। किन भनियो त? किनभने आमाको औदा त्यहाँसम्म हुन्छ। बुझ्नुभयो? अझै पनि केही बितेको छैन। मैले छोडेर हिँड्नु गल्ती भयो, मेरो दुःख यस्तो थियो भनेर बरु सन्तानलाई बुझाउने कोसिस गर्नु, तर मेरा सन्तानले बुझेनन् भन्ने कुरा नभन्नु। बाउले 10 दुनियाँ घुमाउँथ्यो, बाउले यो गर्थ्यो त्यो गर्थ्यो, तपाईँ त्यहाँ बस्नु पर्थ्यो क्या, अनि सन्तानलाई भन्नु पर्थ्यो। जसरी आज बाउले तपाईँको सन्तानको दिमागमा भरिरहेको छ नि, त्यही चिज सन्तानसँग बसेर तपाईँले पनि भर्नु पर्थ्यो क्या, दिमागमा भर्नु पर्थ्यो। अनि सन्तानले तपाईँलाई महान आमा भन्थे। अब त भगौडी आमा भनिहाल्छन् नि, भगौडी आमा भन्छन् हर कोहीले, समाजले, कानुनले, सन्तानले, सबैले भगौडी आमा भन्छन्। जेसुकै भए पनि 10 दुनियाँ उसले भित्राए पनि, 10वटा ल्याए पनि, चार चारवटा नानी भए पनि एउटा बाउले त हुर्काइराखेको छ, खुवाइराखेको छ, पढाइराखेको छ नि त, खुवाउन राखेको छ नि त। उसले त खेदाएन नि त, आमा भागेर हिँडे जस्तो बाउले पनि खेदाएन नि त, राखो नि त। त्यस कारणले उनीहरूको नजरमा बाउ महान हो, आमा खत्तम हो। आफ्नो गल्ती स्वीकार्नुहोस्, म म भनेर छातीमा हात राखेर हेर्नुहोस्, सन्तानको हेर्नुहोस् त। तपाईँले यो संसारमा ल्याउनु भयो अनि साथ दिने अवस्थामा छोरीलाई कति आवश्यकता हुन्छ आमाको, हरेक पाइला पाइलामा। बरु छोरालाई हुँदैन, छोरीलाई आवश्यकता हुनुहुन्छ। अनि तपाईँ यो अवस्थामा म गरी खान सकिनँ भनेर छोडेर हिँडिदिने, सबै सम्बन्ध पर्फेक्ट हुँदैन, सबै सम्बन्ध पर्फेक्ट हुँदैन। कसैको श्रीमानले साथ दिन्छ, कसैको माइतले साथ दिन्छ, कसैको माइतीले दुःख दिन्छ, कसैको श्रीमानले साथ दिन्छ, यस्तै हुन्छ सम्बन्ध। मलाई पनि त कतिपय सम्बन्धबाट गाह्रो होला। भाग्ने होइन, लड्ने हो। सन्तानलाई त झन् जीवनमा छोड्दै नछोड्ने, जबसम्म विवाह गर्दैनन् तबसम्म सन्तानप्रतिको कर्तव्य सकिँदैन। त्यसकारणले सन्तानलाई छोडेर भाग्नु हुँदैन। मेरो भनाइ यही हो।